थोरै भनिदिनु भनेर यहाँ आएछु।
मैले चाहिँ केही पनि चाहिएको
अनिता रायमाझी, पुनम रायमाझी,
ल दिनुहोस् त।
ल।
सङ्गीता रायमाझी, ज्ञानी मगर, नरमनोज मगर, सीता सुयाल, सुसल कङ्ग्रौला,
म चाहिँ युवाको आवाजबाट हामीले चाहिँ आज श्रम संस्कृति पार्टीको चाहिँ नगर नगर अध्यक्ष,
अर्जुन धाराको।
सन्ध्या कङ्ग्रौला, अनमोल पाण्डे,
नगर अध्यक्ष सुजन सिवाकोटीज्यूबाट चाहिँ युवाले चाहिँ अहिले चाहिँ युवाहरूलाई चाहिँ भ्रममा राखेर विभिन्न जातित्वको उसमा चाहिँ धर्मको उसमा चाहिँ द्वन्द्वमा चाहिँ युवाहरूलाई लाने क्रम चाहिँ जारी छ, युवाहरू मर्ने क्रम चाहिँ जारी छ।
राज चौधरी, अर्जुनधारा 11 निवासी, अर्जुनधारा 11 निवासी राज चौधरी को तर्फबाट माओवादी परित्याग गरी
अनि युवाहरूलाई स्वरोजगार दिनको लागि र युवालाई बाँच्नको लागि श्रम संस्कृति पार्टीले चाहिँ के कस्ता योजनाहरू चाहिँ ल्याउँदैछन्, हजुरले दुई छोटो भनिदिनु पर्यो सुजन सर।
बुद्धिराज चौधरी रहेछ, सरी, बुद्धिराज चौधरीको तर्फबाट चाहिँ माओवादी परित्याग गरी
धन्यवाद, नमस्कार। यहाँको प्रश्न एकदमै सान्दर्भिक रह्यो। म श्रम संस्कृति पार्टी अर्जुनधारा नगर समितिको अध्यक्ष सुजन सिवाकोटी।
धन्यवाद बुद्ध पार्टीबाट आउनुभएको
विशेष गरी युवाहरू एकदमै निराश हुँदै खाडीतिर विदेशतिर पलायन हुने क्रम बढिरहेको अवस्था छ र नेपालमा कुनै पनि बाध्यता अवस्था छैन।
धन्यवाद। विशेष जानकारी, हाम्रा स्वयंसेवक साथीहरूले ल्याउनु भएको भोलिन्टियर कार्ड र राष्ट्र झन्डा प्रयोग गर्नुभएको राष्ट्र झन्डा चाहिँ यो स्टेजमा कलेक्सन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, किनभने यो कार्ड र राष्ट्र झन्डा चाहिँ हामी पटक पटक किनिरहनु रकम नहुने, रकमको अभाव हुने र फेरि पनि युटिलाइज गर्नलाई, फेरि पनि प्रयोग गर्नलाई मद्दत हुने।
व्यवसाय गर्छन्, व्यवसाय हुँदैन, बोनी पनि नहुने अवस्था छ र के गर्न खोज्यो सरकारबाट प्रोत्साहन छैन, हतोत्साहित छ। हरेक ठाउँबाट चाहिँ सरकारले चाहिँ युवाहरूलाई संरक्षण गर्ने र युवा मैत्री वातावरण, रोजगार लगायतका कुनै पनि क्रियाकलापहरू नेपाल सरकारले न त हिजोका सरकारहरूले गरे न त आजकै वर्तमान सरकारहरूले नै गरेका छन्।
त्यसैले धेरै बोल्न नदिए स्वयंसेवक साथीहरूले चाहिँ राष्ट्र झन्डा र कार्डलाई स्टेजमा
कुनै पनि सरकारहरूले चाहिँ युवाहरूलाई रोजगारमुखी, युवाहरूलाई नेपालमा इन्गेज गराउने खालको कुनै पनि वातावरण गराएको देखिँदैन, होइन?
ल्याइदिनु हुन अनुरोध गर्दछु। आएकोमा
र म पनि आफू एउटा युवा भएको नाताले तमाम युवाहरूलाई चाहिँ समेट्ने, देशमै रोजगार सिर्जना गर्ने र नेपालभित्रै अट्ने भन्ने गरेको वातावरण गराउनको लागि चाहिँ विगत 2-2.5 वर्षदेखि श्रम संस्कृति पार्टी जन्म भएर आएको कुरा यहाँहरूलाई अवगतै छ र त्यसमध्ये म पनि एउटा श्रमदाताको रूपमा श्रम संस्कृति पार्टीमा आबद्ध भएर आइरहेको छु।
मैले फेरि गौरव गर्दछु दलको विभिन्न पार्टी परित्याग गरी 24जना श्रम संस्कृति पार्टीमा आउनुभएछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सेवाजीलाई हस्तान्तरण गरिनेछ।
र श्रम संस्कृति पार्टीले चाहिँ किन त्यस्तो गर्छ र किन यसमा युवाहरू लाग्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यसको एकदमै स्वाभाविक प्रश्न उत्तर यहाँहरूले पाउन सक्नुहुन्छ कि श्रम संस्कृति पार्टी आफैमा श्रम गर्नुपर्छ भन्ने एउटा नारा बोकेको पार्टी हो, जसले चाहिँ तपाईँको चाहिँ बाँझो रहेको नेपालमा तपाईँको अहिले म यहाँ बसिरहेको ठाउँदेखि लगायत नेपालका हरेक ठाउँहरूमा चाहिँ तपाईँको नेपालका भूभागहरूमा तपाईँको चाहिँ 25% भन्दा पनि कम ठाउँमा चाहिँ अहिले उत्पादनहरू गर्न छोडिएको अवस्था छ र उत्पादन मैत्री हुनुपर्छ। बाँझो रहेको जमिनलाई चाहिँ कृषि क्रान्ति गर्नुपर्छ। आफ्नै देशमा उत्पादन गरेको खाएर चाहिँ हामीले परिश्रम गरेर उर्वर भूमि बढाएर श्रमको क्रान्ति ल्याएर बाँझो रहेको जमिनहरूमा चाहिँ हराभरा बनाएर सिजन अनुसारका फल फुल खेतीपाती लगायत अन्न उत्पादन गरेर आर्थिक आर्जन गर्न देश विदेशतिर पनि बेच्न सकिने वातावरण नेपालमा छ। यो चाहिँ आँखा फुटेका विभिन्न दलका नेताजीहरूले चाहिँ विभिन्न सरकारहरूले देखेन, जबकि नेपाल एउटा कृषि प्रधान देश भनेर भनिन्छ। किताबको पानाहरूमा मात्रै पढाइन्थ्यो, पहिला हामी पढ्दा पढिन्थ्यो, अहिले चाहिँ पढाउँदैछन् कि छैनन् त्यो पनि थाहा छैन। यद्यपि नेपाल कृषि प्रधान देशै हो, जलस्रोतको धनी देशै हो, त्यसलाई सार्थक तुल्याउनलाई त प्र्याक्टिकलमा आउनु पर्यो होला नि त। व्यावहारिक शिक्षाको ज्ञान व्यवहारमा लागू गर्न कुनै पनि सरकारले देखेन, किनभने युवाहरूलाई पलायन गराएर रेमिटेन्समा बाँच्ने बाध्य चाहिँ पल्किएका नेताजीहरू विभिन्न पटक पटक फेरिएका सरकारहरूले पनि यसमा ध्यान आकर्षण गरेको देखिँदैन। रेमिटेन्समा पैसाहरू नेपालमा उठिन्छ, त्यसका विभिन्न ट्याक्सहरू लगाएर एउटा नेपालीले विदेशमा खाडीमा 40-50 डिग्रीमा काम गरेर पनि तपाईँलाई रेमिटेन्स पठाइरहँदा त्यसको पनि कमिसन खाएर नेपाल सरकारले चाहिँ आफ्नो ढुकुटी भरेको छ र त्यो ढुकुटीले नेपाली जनहरूलाई चाहिँ पनि त्यो पस्किँदैन र त्यसमै विभिन्न किसिमका भ्रष्टाचार गरेर चाहिँ कङ्गाल बनाइरहेको अवस्थामा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ आफ्ना निर्माणका सामान, विकासका सामान, विकास निर्माणका क्रियाकलापहरू चाहिँ हामी घर घरबाट उठ्नुपर्छ, श्रमबाट मात्रै सम्भव छ र भन्ने कुराहरू।
सुजन सर, एउटा चाहिँ क्वेसन के छ भने अहिले भ्रममा परेर चाहिँ विभिन्न द्वन्द्व गराउने ठाउँहरूमा चाहिँ लागिरहेको छ, जस्तै जातीय द्वन्द्व, धर्म द्वन्द्वहरू चाहिँ अहिले चाहिँ मेन मेन चाहिँ फोकस ढाल चाहिँ युवालाई बनाइएको छ क्या।
हजुर,
तपाईँ कुलतमा पनि युवालाई चाहिँ विभिन्न ठाउँमा चाहिँ होइन, नेपाल अधिराज्यभरि हेऱ्यो भने युवालाई हरेक ठाउँमा ढाल बनाइदिएछ। तपाईँको जातीय द्वन्द्वमा होइन, पार्टीका द्वन्द्वहरूमा, तपाईँका विभिन्न कुलतमा चाहिँ युवाहरूलाई चाहिँ ढाल।
हो हो। आजको युवाहरू अरूले कसैले नकारात्मक भर दिँदा नकारात्मकतिर जानु भएन। कागले कान लगायो भन्दामा आफ्नो पहिला कान छाम्नु पर्यो। श्रम संस्कृति पार्टीलाई लगाएका धेरै लालछना चाहिँ मध्ये एउटा धार्मिक लालछना पनि छ, जुन चाहिँ भर्खरै केही समय केही दिन अगाडि मात्रै जनकपुर धाममा होइन देखियो। त्यस्तो एउटा धार्मिक युद्ध गराउने युवाहरूलाई नकारात्मक भ्रम भरिदिने कारण हामीले यो अर्जुन झापाको अर्जुन धारामै चाहिँ यसपालिको श्रम संस्कृति पार्टी झापा जिल्लाले आयोजना गरेको यो बृहत कार्यक्रममा चाहिँ ल्याउनुको कारण पनि पूर्वकै पशुपतिनाथ भनेर चित परिचित जुन हाम्रो अर्जुनधारा झापा जलेश्वर धाम छ छन् हुनुहुन्छ होइन, त्यहाँ चाहिँ हामीले माननीय हर्क साम्पाङज्यू लगायतको सिङ्गो श्रम संस्कृति पार्टीले त्यहाँ चाहिँ आज दर्शन भेट पूजा अर्चना पनि गरेर आज कार्यक्रम समापन भइसकेको अवस्था छ। युवाहरूलाई विषयान्तर गराएर नेगेटिभिटी छरेर डिप्रेसनको शिकार बनाएर न त चाहिँ युवा मैत्री रोजगार दिएर चाहिँ सरकारले एउटा वातावरण गर्न सक्छ, अनि अर्को कुनै पार्टीले श्रमको अभियान चलाएर चाहिँ युवाहरूलाई चाहिँ श्रममै अटाउनुपर्छ, श्रमबाटै विकास बढाउनुपर्छ, उर्वर चाहिँ उत्पादन होइन उब्जाउहरूमा लाग्नुपर्छ भन्ने गरेको एउटा प्र्याक्टिसमा होमाइराख्दाखेरि फेरि होइन, त्यो श्रम संस्कृति पार्टी चाहिँ एउटा जातीय पार्टी हो, एउटा चाहिँ विभिन्न लालचना गर्दा एउटा हर्क पथलाई पछ्याउनेहरू मान्छे एकदम कामै नलाग्ने हो भन्ने गरेका विभिन्न अफवाहहरू फैलाएर मान्छेलाई डिप्रेसनको शिकार बनाइदिएको छ। त्यस्तोमा युवाहरूले, अबको युवाहरूले चाहिँ सोचेर बुझेर हिँड्नु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनकि यो श्रम संस्कृति पार्टी आफैमा कुनै जाति पार्टी होइन। म एउटा खस आर्यबाट सिवाकोटी हो, म अर्जुनधारा नगरपालिकाको अध्यक्ष पनि हो र झापा जिल्लाको अध्यक्ष पनि एउटा भण्डारी हुनुहुन्छ आदरणीय केशव भण्डारीज्यू लगायत तमाम बुझ्ने, अटोमेटिक बुझ्ने, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने अल्छी नगर्ने मान्छेहरू विदेशमा गएर खाडीमा दुःख गर्नुभन्दा आफ्नै देशमा किन नगर्ने भन्ने गरेका युवा युवतीहरू प्रशस्त श्रम संस्कृतिमा होमिरहनु भएको छ होइन। सबैलाई यहाँ अटाउने ठाउँ छ, यहाँ कुनै जातिवादी छैन, कुनै धर्मवादी छैन, कुनै के युवा चाहिँ कुनै पनि किसिमका व्यक्तित्वहरूलाई चाहिँ यहाँ अटाउने गरेको ठाउँ छ। सबैलाई स्वागत छ र युवाहरूले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने गरेको अभियानमा होमिनलाई हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले थालेका चाहिँ अभियानमा अगाडि बढ्नुपर्छ। र अब हाम्रो स्थानीय चुनाव आइरहेको छ, प्रदेश चुनावहरू आइरहेछ, चुनाव चिन्ह माटोमा भोट हालेर हाम्रा श्रम संस्कृतिका हरेक उम्मेदवारहरूलाई जिताइदिनु भने श्रमको मार्फतबाट नगर वडातिर आउने बजेटहरू हुँदो रहेछ, ती बजेटहरूलाई चाहिँ तपाईँको टेन्डर ठेका पारेर केही प्रतिशत गोजीमा हालेर निश्चित मात्रै चाहिँ तपाईँको चाहिँ विकास निर्माणमा देखाइदिएर जुन खालको अनियन्त्रित गराइरहेको छ, घुस खाने एउटा प्रचलन भइरहेछ होइन, त्यसको लागि त्यसलाई चिर्नलाई पनि युवाहरूले, हामीले आमा बुवा दिदीबहिनी दाजुभाइहरूले चाहिँ चुनाव चिन्ह माटोमै श्रम संस्कृति पार्टीमा भोट हाल्नुभयो भने अघि भर्खर पनि श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले भन्नुभयो कि श्रम संस्कृति पार्टीको उम्मेदवारले भोलिको दिनमा जितेर गएर भ्रष्टाचार भयो र घुस खायो अथवा कुनै पनि नकारात्मक क्रियाकलाप गर्यो भने श्रमदाताज्यूहरू अथवा भोट हाल्ने सम्पूर्णलाई अधिकार छ कि उसलाई अरूले गर्नै पर्दैन, खुदै चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूले एनाउन्स गरिदिनुहुन्छ अथवा भोट हाल्ने अथवा भनौँ श्रमदाताज्यूहरूले पनि त्यो कुरा अलिकति मात्रै थाहा पाउनु भने पनि तपाईँको खुल्ला बजारमा चाहिँ बाँधेर पाता कसेर उसलाई चाहिँ एउटा विभिन्न चाहिँ मुद्दाहरू पनि लगाइनेछ र टन्टलापुर घाममा त्यसलाई यातना दिने गरेको भन्ने चाहिँ एउटा अडान प्रतिबद्धता एनाउन्स पटक पटक उहाँले गर्दै आउनु पनि भएको छ र त्यो स्वीकार्न पनि हामी तयार छौँ। र यसो भन्दै गर्दा यस्तो पवित्र उद्देश्य राखेर यस्तो च्यालेन्जिङ गर्ने कुनै पनि पार्टीले च्यालेन्ज गर्न सक्छ भने यसरी नै गरोस्, होइन भने हामीले एकचोटि हर्क साम्पाङज्यूको अभियानलाई, श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह माटोमै भोट हाल्ने वातावरण बनाऊ। सबैजनाले एकचोटि मौका दिनुपर्छ। हजारौँ हजारलाई धेरै पटक हेऱ्यौँ, अब एकचोटि आदरणीय हर्क साम्पाङज्यूको यो अभियान जुन हर्क पाथ छ, त्यो पथ छ, त्यसमा चाहिँ हामी कन्टिन्यू लागिरहेका छौँ। श्रमदान बढै देशको समुन्नत विकास हुन्छ भन्ने नै हाम्रो निष्कर्ष पनि हो।
र त्यसमा मान्छेले सुन्दा हाँसेर खिसीटिउरी गरेर उडाउँछन्। त्यस्तो उडाइरहँदाखेरि उहाँ नै पीडित, सबैभन्दा ठुलो पीडित उहाँ आफै हुनुहुन्छ। त्यो अरूलाई उडाएर, अरू मेहनत गर्ने पसिना बगाइरहने श्रमदाताहरूलाई उडाएर उहाँहरू कुनै चाहिँ ठुलो बडो हुनुहुन्न भन्ने कुराहरू पनि म स्पष्ट गर्न चाहन्छु। युवा वर्गहरूलाई सम्पूर्णलाई हाम्रो श्रम संस्कृति पार्टीको राम्ररी विधान बुझिदिनु होला, हर्कपातको बुक पढिदिनु होला र विभिन्न चाहिँ हाम्रा सभादेखि लिएर विभिन्न सामाजिक सञ्जालमा आएका प्रस्तुतिहरू हेर्नुहोला, केन्द्रीय नेतृत्वहरूले भनेका कुराहरू हेर्नुहोला, स्थानीय तहका विभिन्न तह र तबकामा भएका व्यक्तित्वहरूले बोलेका बाणीहरू सुनिदिनु होला। त्यो कुराहरू व्यवहारमा लागू भएन भने तपाईँहरूले गाली गर्नुहोस् होइन, अनि बिच बाटोमा हामीलाई बदनाम गर्नुहोस्, तर युवाहरूलाई अफवाह फैलाइदिने कोही कसैले नगरिदिनु होला र युवाहरू अटोमेटिक स्वविवेक प्रयोग गरेर सचेत बनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। डिप्रेसनको शिकार नबनौ भन्न पनि चाहन्छु। ऊर्जा भूमि छ, हामीले 1 किलो टमाटर पनि, उदाहरणको रूपमा 1 किलो टमाटर पनि भारत, चीन, चाइनाबाट किनेर खाएको तपाईँ हामीलाई हाम्रो भान्सामा होइन चाहिँ हो त्यस्ता उदाहरणहरू छन्। र हामीले कृषि क्रान्ति गर्नुपर्छ, हामीले भारत, चीन लगायतका देशहरूमा चाहिँ बेच्नुपर्छ। यहाँ उत्पादन नेपाल आमा रोइरहेका छन् कि बाँझो भूमि छ, यसलाई चाहिँ उत्पादनमा हामीले लिएर जानुपर्छ। यहीँबाट हामीलाई कृषि क्रान्ति गरेर कोरिया, जापान जस्ता राज्यहरूको उदाहरण चाहिँ हाम्रो त्योभन्दा बढी उत्पादन गरेर बढीभन्दा बढी आर्थिक आर्जन गर्न यहाँ सकिन्छ। र नेपाली युवाहरू विदेशमा जानुको सट्टा विदेशका युवाहरूलाई चाहिँ हामीले हजारौँ हजारलाई, लाखौँ लाखलाई चाहिँ नेपालमा रोजगारको लागि चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सकोस्, नेपाल सरकारले भिसा काट्न सकोस्, त्यो वातावरण यहाँ हुन्छ। जबसम्म हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुहुन्न यो सम्भव छैन र हर्क साम्पाङको यो अभियानको एक दिन सार्थक अवश्य हुनेछ। दिन प्रतिदिन श्रमदाताज्यूहरू जोडिने क्रम छ, लाखौँको सङ्ख्यामा चाहिँ श्रमदाताहरू पार्टी अरू विभिन्न पार्टी परित्याग गरेर श्रम संस्कृतिमा आइरहनु भएकै छ। यो कुरा ढिलो भए पनि सबैजनाले बुझ्दै हुनुहुन्छ र बुझ्नु हुन पनि अनुरोध गर्दछु। जय देश, जय माटो, धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद।